सकिगो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
Hair colour, हेरचाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद। लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
तँ झट्टै फेरि किन यहाँ?
मेरो कविताको शीर्षक छ 10 वर्षे प्रेम युद्ध। मुना र मदनको जस्तो थियो हाम्रो माया प्रेम, चाहेर पनि छुट्न नसक्ने, कसैले टुटाएर टुट्न नसक्ने। तर आज नचाहँदा नचाहँदै किन यस्तो भयो? वाइ? मैले मलाई बिर्सेर तिमीलाई चाहिने जति सबै प्रेम बर्साएर प्रेम गर्दा पनि किन सस्तो भयो? वाइ? बुझ, बुझ, सच्चा प्रेम नै त्यो हो जसले प्रेमिकाले बोकेको पीडाको पोका लिन्छन्। हो, हो, उनीहरूले नै बेला बेलामा धोका दिन्छ।
के सिलाइदिएको यस्तो?
के भयो र दिदी?
न गला ठिक छ, न बाहुला ठिक छ, टाइट न टाइट, के सिलाइदिएको यस्तो?
नापो अनुसारै सिलाइदिएको हो त दिदी।
खुब हुन्छ नापो अनुसार, जिउमा छिर्दा पनि छिर्दैन, झन् त्यति परबाट आएर राम्रो टेलर भनेर सिलाउन दिएको त के सिलाएको यस्तो वाहियात?
नरिसाउनु न दिदी, म फेरि मिलाइदिइहाल्छु नि। के बिग्रेको छ र?
अझ के बिग्रेको छ रे? सिलाउने नजान्ने हो भने पहिला सिक्ने कसरी सिलाउने भनेर। अर्काको यति महँगो कपडा बिगारेर यस्ताले टेलर चलाउने। अनुहार हेर न अनुहार यसको। खुरुक्क हाम्रो कपडाको पैसा तिर।
होइन दाइ, मैले फेरि बनाइदिन्छु भनिरहेको छु त।
पर्दैन तैँले बनाउनु, खुरुक्क हाम्रो कपडाको पैसा तिर।
म अरू जे पनि सहन सक्छु, तर मेरो मैच्याङलाई ल्याङ गरेको सहन सक्दिनँ। कति हो तेरो कपडाको मूल्य? म तिर्दिन्छु। मान्छे चिन्ने गर।
दाँत झरेछ त, के भयो? किराले खायो?
किराले भन्दा पनि झिसिल किराले झारिदियो। जिग्री भन्ने रहेछ नि एउटा भङ्जा, त्यसले झारिदियो सर। त्यसलाई समातेर कारवाही गर्नु पर्यो।
ए।
जिग्री, के भयो तँलाई? के भयो बाबु तँलाई? के भयो भने? आफ्नै आमालाई पनि भन्दैनस्? के भयो भन त? हेर बाबु, संसारमा अरू कसैलाई भन्न नसके पनि आफ्नै आमालाई चाहिँ भन्न सकिन्छ। ल भन त, के भयो? के भयो के भन्न भन्दैनस्?
हेलो मिस्टर अविवाहित भाइ, गाउँमा त झार्दै हिँडिँदो रहेछ नि त, होइन?
झार्दै? के झार्यो सर मेरो छोराले?
दाँत।
दाँत? हो नि सर, किराले खाएको दाँत त यसले फुत्तै झारिदिन्छ। गाउँभरिको कतिजनाको किराले खाएको दाँत त यसले पत्तै नदिई फुत्तै झारिदिन्थ्यो।
ए माकुरी बहिनी, किराले खाएको दाँत होइन कि, यसले त सधैँ दाँत झारेछ नि त। ए भाइ, लु लागौँ त।
होइन, मेरी फुल ब्युटिफुल लभली दिदीलाई के भयो? एकदमसँगले पुरा झोक्राएर बसिया छ त। ओइलाएको किन? मेसिन चल्या छैन, सिलाउनु पर्ने कपडा अलिअलि मात्रै होइन। यसरी हुँदै हुँदैन, चल्दैन त रक्षा टेलर्स।
होइन, के भएको हो भनिहालौँ त लभली दिदी।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
राम्रोसँग ड्युटी गर केटा।
पहिलाको किन मलाई थाहा भयो, जिग्रीजीलाई पुलिसले लगो, मेरी ब्युटिफुल लभली दिदीलाई मुटुमै हानो, बुझ्छु म, करेक्ट?
जिग्रीलाई पुलिसले किन समातेको थाहा छ तँलाई?
अह, किन किन गरो पुलिसले एरेस्ट? भनेपछि गर्ल्याम्मै दाँतै पो झार्दैछन् जिग्रीजीले।
हो नि भाइ, जिग्रीले मेरै लागि दाँत झारिदिएको हो। कसैले मलाई नराम्रो भनेको सुन्नै सक्दैन जिग्रीले। अहिले मेरै कारणले गर्दा पुलिसले समातेको हो।
अब के गर्ने त दिदी?
भाइ, जे जस्तो भए पनि म पनि उसलाई धेरै माया गर्छु। बिचमा त मैले उसलाई घुर्की पो लगाइरहेको थिएँ। जिग्रीलाई यस्तो भएको हेर्नु सक्दिनँ म। जिग्रीसँग छुट्टिएर बस्नु सक्दिनँ भाइ म।
I know about that दिदी। What can we do? I mean के गर्ने त? जिग्रीजी उता खोरमा, तिमी यता बोरमा।
भाइ, जसरी हुन्छ जिग्रीसँग मिलाइदे, जिग्रीसँगै हुन चाहन्छु म।
भनेपछि तिमी र जिग्रीजीलाई मैले एकै ठाउँमा राख्नु पर्यो। यति भएपछि मेरी प्यारी फुल ब्युटिफुल लभली दिदी खुसी हुन्छ होइन त? तिम्रो एकलौता भाइ छैन त यहाँ यदुमे। पख दिदी अब।
हेलो,
तेलको भण्डार खाडी मुलुक, धानको भण्डार तराई, भ्रष्टाचारको भण्डार सिंहदरबार, गफाडीहरूको भण्डार संसद भवन भने जस्तै सम्पूर्ण आइडियाहरूको भण्डार तपाईँ नै हो कि होइन लु भन्नु त?
हो, किन के का लागि र कुन आइडियाका लागि जसलो मोसनमा छ्यास फोन गरिस् त्यति चाहिँ भन्नु भूमिका नवादी।
जिग्रीजी खोरमा, मेरी दिदी यहाँ बोरमा। अब दुवैजनालाई एकै ठाउँमा राख्नुपर्ने भो। दिदी यहाँ पुरा तनावमा आइसकिन्, आइडिया लगाइहालौँ त लु।
ए मेरो एदुमे, ए मेरो गुरिल्ला, ए मेरो लालसेना, पखे त म मेरो चल्लीलाई अलिकति यता सार्छु। छ्यासै चल्लीलाई दुःख दिउँ है एदुमे। आइडिया यसो गरौँ।
पुलिस चौकीमै ल्याएर कुट्ने हो त।
ए, प्रहरीको कम्पाउन्डभित्र आएर झगडा गर्ने? ए केटा, छुट्याइ यिनीहरूलाई। ए, किन झगडा गरेको? को हो यो?
यो माथि धनेको छोरो बिर्खे, बाटामा भेटेर के छ बिर्खे भनेको एक्कासी पिट्दै पिट्दै यहीँ पुलिस चौकीसम्म ल्याइ पुर्यायो सर।
धनेको छोरो बिर्खे यत्रो भइसक्यो?
अनि भएन त, कतै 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 बाउलाई नि हान्न खोज्छ अरे, गोटी पनि खान्छ अरे भन्ने सुनेको छु। जे भए पनि यसरी कुट्नु त भएन नि। भयो त।
यसको त बर्तानी चुरीफुरी देख्छु है। ए केटा, यसलाई लगेर भित्र हाल्दै।
कहिले आउला यसको बुद्धि, कहिले नसुध्रिने भयो। एउटी आमाको अगाडि छोरालाई हतकडी लगाएर लगेको कसरी बिर्सिनु म?
सर सर भित्र हिँड्नु न भित्र, म त छक्कै परेँ।
के भो?
सर जिग्री र बिर्खे भित्र।
के त भित्र?
भित्र हिँड्नु न भित्र।
के भन्छ यो? ए फटाजी, के पारा हो तेरो?
बिर्खेसँग मेरो माया प्रेम नि होइन बिर्खे।
हुन्छ माया प्रेम। ए बिर्खे, त उता गएर बस, उता गएर बस भनेको सुन्दैन?
अब कहाँबाट मबाट टाढा जान्छ के बिर्खे? पुरै क्रेजी हो मसँग, के फरक पर्छ त, हाम्रो कुरा हो नि।
ए बिर्खे, त उता गएर बस, उता गएर बस भनेको मान्दैनस्? यो हिरासत हो, हिरासत। जे मन लाग्यो त्यही गर्न पाइँदैन। उता गएर बस।
कस्तो ल्याङ कुरा गरे क्या सर, अब बिर्खेले सक्दै सक्दैन त। अनि
ए केटा, जा त बिर्खेलाई उता राख।
हस् सर। ए बिर्खे उठ, उता गएर बस भने सुन्दैनस्, उठ।
केटाहरूको राम्रो हेरविचार गरे।
ए बिर्खे त फेरि यता आएर बसी, उता गएर बस जा।
मैले भनेको हो नि बिर्खेले सक्दै सक्दैन त। अनि मसँग चाहिँ पुरै पागल हो क्या बिर्खे, भनौँ न अब फिदा हो के, साइको लभ भन्छ यसलाई।
ल न हजुर, छोरोले नगर्नु गल्ती गरिहाल्यो, बाटो बिरायो त्यसले। बरु म तपाईँहरूको खुट्टा ढोगेर माफी माग्छु, मेरो छोरालाई जेलबाट जसरी पनि निकालिदिनु पर्यो।
अँ, निकालिदिन्छ नि त्यसलाई। मेरो बुढाको दाँत कसरी झारेको थियो त्यसले।
बिन्ती हजुर, बरु कति लाग्छ म दाँत हालिदिन्छु।
अब सुनकै दाँत हालिदिने हो भने त सोच्न सकिन्छ।
सुनकै दाँत भए पनि हालिदिन्छु, मेरो छोरालाई निकालिदिनु पर्यो। त्यसले अन्जानमा गल्ती गर्यो, बरु म सम्झाउँछु त्यसलाई।
ए बुढी, सुनकै दाँत हालिदिने हो भने त सोच्न सकिन्छ है। निकालिदिउँ त्यो फटालाई, बिचरा यो आमा यति माया गर्नुहुन्छ छोरालाई।
ल त्यसै गर्नु है भाइ।
हस् सर।
सर नमस्ते।
नमस्ते।
सर, उहाँको छोरो रहेछ त्यो जिग्री भन्ने फटा। निकाल्ने त मन थिएन, तर एउटी आमाको मन। उहाँले छोरोलाई सम्झाउँछु पनि भन्नुभयो, हामी दुईजना पनि मिल्यौँ, त्यसलाई छोडिदिनु पर्यो सर।
अब तपाईँहरू मिलेकै हो भने त हामीले राख्ने कुरा पनि त भएन नि। ए केटा, जा त्यसलाई लिएर आइज त।
हस् सर। ओए बाहिर आइज, तँलाई छोडिदिने कुरा छ।
के रे बिर्खेलाई चिन्छस्? ओए ओए बिर्खेलाई चिन्छस्?
हावा कुरा नगरिकन छिटो बाहिर आइज।
एउटा कुरा चाहिँ के भने नि, म यहाँबाट कहीँ पनि जाँदिनँ। बाबुआमा जो छुटाउन आए पनि बाहिर आउँदैन रे भन्दै। जा।
चुप, बाहिर तेरो आमा छुटाउन आउनु भएको छ।
मातेलाई छोरालाई भित्रै ठिक छ रे, बाहिर निस्किँदैन रे भन्दै है। सरी होइन बिर्खे।
छोरालाई सम्झाउनु, अलिक राम्रो बाटो लिएको रहेन रहेछ।
सर, त्यो फटाले त म भित्रै बस्छु बाहिर निस्किँदिनँ पो भन्छ त।
के भन्छ यो? उजुरी हाल्ने मान्छेले उजुरी फिर्ता लिएर तँलाई छुटाउन आएको छन्, बाहिर आइज।
होइन सर, मलाई यहीँ नै ठिक छ। यहाँ जति ठिक त मलाई कहीँ पनि छैन।
खुरुक्क आउँछस् कि तँलाई निकालौँ?
निकाल्नु पर्दैन सर, बाहिर गएर मातेलाई भित्र छोरो आनन्दले बसेको छ, कुनै टेन्सन नलिनु भन्दिनु है। फेरि मैले ठुलै अपराध गरेको हो नि त सर, दाँत झार्ने जस्तो केसमा एकै दिनमा कहाँ छोड्न मिल्छ सर? मलाई त अझै 10-15 दिन छोड्नुपर्छ। मैले त त्यसलाई मार्न नै खोजेको हो कि, धन्न दाँत मात्रै झरेछ। म ठुलै अपराधी हो सर, मलाई छोड्न मिल्दैन। ज्यानमा र मुद्दा चलाइदिए हुन्छ, म भित्रै बस्न तयार छु।
ए केटा, यसलाई गलत ल्याएर बाहिर निकाल त।
हस् सर। ए बाहिर निस्कि।
कस्तो रहेछ तपाईँको छोरो? मान्छेलाई कहिले जेलबाट निक्लिउँ जस्तो हुन्छ, यो भने अझै 15-20 दिन भित्रै बस्छु भनेर ढिपी गर्छ। ल यहाँ साइन गरेर छोरो जिम्मा लिएर जानुहोस्। फेरि झगडा गर्न थालिस्? पुलिसकै अगाडि हातपात गर्ने?
मान्छे कुट्ने? ए केटा, यसलाई फेरि भित्र हाल।
हस् सर।
मैले भनेकै हो नि म ठुलै अपराधी हो भनेर, कुरो बुझ्नु छैन।
आइज।
जाउँ त। बिर्खे, म आएँ। तिमीलाई छोडेर म कहाँ जान्थेँ त बिर्खे? तिम्रो र मेरो लागि यो जेल जति बेस्ट डेटिङ स्पोट त कहीँ पनि छैन। सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
छोरो निस्कियो त निस्किएन नि होइन? अब घरभित्र रानी मौरी छिराइदिइरहेछु, कहाँबाट निस्किन्छ भाले मुङ्ग्रो?
ए दुमे, रक्षा टेलर्सकी साउनी खोइ देख्दिन त।
दिदी, लभली ब्युटिफुल दिदीको कुरा गरे।
त्यही कुरा गरे कोत्रा के कहाँ गई?
अब दिदी खोइ कहाँ भन्ने भन्ने। ए अँ, मामा घर जान्छु भनेर तल डिलसम्म मैले छोडिदिएको हो, खोइ।
यो ज्यामादूत के भन्छ भन्छ।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अफ पो भन्छ त, फोन पनि स्विच अफ छ, कता गई के गरी बुझ्नु पर्दैन।
मलाई जहाँसम्म लाग्छ हराइनी नि, अब कुनै दिन फर्केर आउलिन्। अहिलेलाई केही चिन्ता नलिनु, थपक्क सुत्नु, जानु भित्र।
ल ज्यामादूतलाई सुत्छु नि दिउँसै, यहाँ फोन पनि स्विच अफ छ, कहाँ गई त्यो रक्षा खोज्न परेन। यो छोराका नाममा कलङ्क, दिदी हरासी खोज्नु पर्छ नि।
लभली दिदी कहाँ छिन् मलाई थाहा छ, अब यी हल्लुणु बाबु कता हिँडेका हुन्।
नमस्कार है इन्सपेक्टर साहब। लु न मेरी छोरीलाई खोजिदिन पर्यो।
नमस्कार।
अब कहाँ हराई हराई मोबाइल पनि स्विच अफ छ, उमेर पुगेकी छोरी कतै त्यो रतुवा जिग्रीले त भगाएन भने त्यसको पनि मोबाइल स्विच अफ छ। लु न यी दुईजनालाई खोजिदिन पर्यो इन्सपेक्टर साहब।
के कुरा गर्नुभएको? जिग्री त खोरभित्र छ यहाँ, जिग्रीको त अर्कै कुरा रहेछ नि, हामी त चकित परिरहेछौँ।
होइन के कुरा हो त्यस्तो इन्सपेक्टर साहब?
गएर हेर्नु न त्यहाँ, भित्रै त जाकिरहेछौँ त्यसलाई।
राम राम राम, के भन्नुहुन्छ?
बिर्खे यस्तै छ है मेरो चाहिँ। अब म पनि ह्याप्पी, बिर्खे पनि ह्याप्पी, होइन बिर्खे?
राम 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 राम, रक्षालाई भेटे भने पनि यसको पछि लाग्न त किन दिन्थे नि म। जेन्डर नै अर्कै रहेछ नि त रतुवाको। ए इन्सपेक्टर साहब, त्यो जिग्रीको त के रहेछ रहेछ, के देखेँ नि मैले। लु न मेरी छोरी चाहिँ कहाँ हराइ होला त, खोजिदिन पर्यो इन्सपेक्टर साहब।
तपाईँ नआत्तिनुहोस्, एउटा निवेदन लेखेर दिनुहोस्, तपाईँको छोरी हामी खोजिदिन्छौँ।
सर, बिर्खे बिर्खे भन्छ, पुरै ब्लिडिङ भइरहेछ। ओए के भयो?
बिर्खेलाई चाहिँ पहिल्यैदेखि पाइल्स फिस्टुला थियो कि अहिले बल्झेको।
गाह्रो भएको बिर्खेलाई। बिर्खे, म छु नि तेरो नाति, ठिक हुन्छ के यो पाइल्स।
ए बिर्खे, के हो? पाइल्स फिस्टुला छ? कहिलेदेखिको?
बिर्खेलाई गाह्रो भएर बोल्नै सक्दैन सर।
ए भाइ, बिर्खेलाई बाहिर निकाल त।
होइन होइन, एकछिनमै ठिक हुन्छ। उसको यो पहिलादेखिकै समस्या हो, बेला बेला यस्तो भइरहन्छ।
त जान्ने हुन्छस्, उसलाई मर्ने गरी गाह्रो भइरहेछ। ए केटा, धेरै गाह्रो भएजस्तो छ, अस्पताल लानु पर्यो। निकाल निकाल।
होइन होइन सर, ठिक हुन्छ के, लानै पर्दैन। बिर्खे, म छु है।
डाक्टर, कस्तो छ बिर्खेलाई अहिले?
बिर्खे? यो बिर्खे? न यो बिर्खे हो न पाइल्स फिस्टुला। अब एउटा महिलालाई ब्लिडिङ हुन्छ, यो त लेडिज प्रब्लम हो नि त। काकुको छोरी रक्षालाई महिनावारी भएर गाह्रो भएको रहेछ। अब उनले दारी र कपाल किन टाँसेर नाटक गर्न खोज्या त्यो चाहिँ मलाई थाहा भयो। यो बिर्खे।
मेरी छोरी रक्षालाई केही भइहाल्यो भने म बाँच्न सक्दिनँ हेदुमे। बल्ल बल्ल लाइन पक्रेर आफ्नै सिलाइ बुनाइ सुरु गरेकी थिएँ। म पैसा कमाएर पालिहाल्छु नि बा भन्ती, कसले उडाइदियो मेरी छोरी।
ए बाउ, भेटिन्छ क्या दिदी, मामा घरमै छ लु। बिर्खेलाई पुलिसले घरमै लिएर आयो। अब म उही खोया बिर्खेतिरै त होला नि। कक्रोचजी कहाँ हुनुहुन्छ खोइ?
केस त जटिल पो रहेछ त।
के भन्नुहुन्छ इन्सपेक्टर साहब, मेरी छोरी हराउनुमा यो बिर्खेको पनि कुनै संलग्नता रहेछ?
योजनाबद्ध रूपमा लागेको रहेछ नि त यो बिर्खे। यो बिर्खे त कोही नभएर तपाईँको छोरी रक्षा पो रहेछ त।
फिस्टुला भनेर लगेको थियो पुलिसले, बिर्खेको कस्तो उपचार भयो? सर, बिर्खेको के भयो?
बिर्खे काकुको छोरी रक्षा रहेछ होइन? सबै पत्ता लगाएर इन्सपेक्टर साहबले र मैले घरमा पुऱ्याएर आएको।
मैले पनि त खासै ठुलो अपराध त गरेको होइन नि त। यस्तो नर्कमा त के बसिरहनु हो? खासै ठुलो अपराध पनि त गरेको होइन नि, जम्मा दुईटा दाँत त झारेको हो नि। कति भयो के मातेलाई भनेर मलाई यहाँबाट छुटाउनु पर्यो के।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगो नि।
अब सुन्नु सानो दिदीबहिनीहरू, अब हाम्रो गाउँमा पनि महिला समूह गठन गरिने त भइयो, तर अध्यक्ष राख्ने चाहिँ कसलाई त?
हामी बीच वाद विवाद गर्नुभन्दा सबै कुरा जान्ने बुझ्ने सबैलाई चिनेको सुरु बाउजू छन्, सबै सहमति जनाऊ त क्या भन्दा छ तमीहरू। ल सुरु बाउजू, सबैको सहमतिमा अध्यक्ष चयन हुनुभएकोमा तपाईँलाई बधाई छ। तपाईँको कार्यकाल सफल रहोस्।
मलाई अध्यक्ष बनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडी चढ्यो होला, कुन घुम्ती काट्यो होला, ठाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। सुरु राई माइलाले गाउँ छोड्यो अरे नि त।
यस्तै पाराले हो भने त कुन दिन तिमीले पनि गाउँ छोड्छौ, एउटा सिनको भाँच्नु छैन।
अनि सुरु के हो, गलामा खादा पो छ त? यो वर्षको वाइफ अफ the year पड्कायो क्या हो तिमीले?
हुन्छ वाइफ अफ the year, हाम्रो टोलको महिला समूहको अध्यक्ष चाहिँ भएको हो म।
ए मेरी भगवान, ए मेरी सुरु, ए मेरी अर्धाङ्गिनी, तिमीलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अब यसै गरी टोल समाज वडा हुँदै जिल्लाको सभापति हुनु अनि प्रदेशको पनि सभापति नै हुनु, यसै गरी अनि केन्द्रमा पुग्नु, तिमीलाई धेरै धेरै शुभकामना सुरु।
म त आफ्नो गर्दै जाउला, तिमी चाहिँ के गर्ने हो?
अब मैले त के गर्ने, यी यसरी नै तिमीलाई बधाई दिने, तिम्रो उन्नति प्रगतिको कामना गर्ने, तिमीसँगै लुटुपुटु भएर बस्ने, यही त हो नि सुरु।
बिहे गरेर ल्याएको यत्रो समय भइसक्यो, एउटा लय पक्रेको छैन, काम गर्नु छैन, बुढी यो गरम त्यो गरम भन्नु छैन, माइतीबाट ज्वाइँले के गर्छन् भन्दाखेरि जवाब छैन, घर बस्नु छैन, लखर लखर गाउँ डुलेको छ, आवारा साथी बनाएको छ, हल्लेको छ, हिँडेको छ।
सुरु सुरु सुरु
के को सुरु? अब बल्ल सुरु भएमा। लु भन, विदेश जाने हो कि नेपालमै केही व्यापार व्यवसाय गर्ने हो कि के गर्ने हो? खुरुक्क भन मलाई। ओके, कहाँ लिएर हिँडेको के मलाई?
जहाँ लिएर हिँडे पनि यहाँ मसँग हिँड्न हिँड, यहाँ कहाँ के कसो थाहा भइहाल्छ नि। काट्न लिएर हिँडे होइन, साट्न लिएर हिँडे होइन, यहाँ आइज, छाछा आइज। ए जिग्रीको छम्मा, ए जिग्रीको हुनेवाला श्रीमती, ए भाउजू, लु त लु त यहाँ तुरन्त सिलाइहाल्नु पर्यो।
के सिलाउनु पर्यो कक्रोच?
यसको हाफ हो थुतुनु, साह्रै किचकिच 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 गरी क्या यसले, कानको जाली फुट्ने गरी कराउनु त भएन नि मलाई। लु त यहाँ खाटखाट पारिहाल्नु यसको थुतुनु।
कहाँ अब सिलाउनु भन्दैमा मुख त कसरी सिलाउनु हो? हावा कुरा नगर न त पनि।
ए जिग्रीको छम्मा, सिलाउनु परेन, टेक्निकल मलाई थाहा छ, मलाई अलिकति सहयोग गर्नु पर्यो। यसको थुतुनु कसरी बन्द गर्नुपर्छ मलाई प्रष्ट थाहा छ। आज यसको थुतुनु ट्याप्पै पार्ने, ठुला आँखा फर्काएर हुँदैन, आज थुतुनु ट्याप्पै हुन्छ। ल रक्षा टेलर्सको जिप र मेरो खतरनाक आइडियाले गर्दाखेरि ठप्पै बनाइयो नि त सुरुको थुतुनु। आन हुलु बोलौँ, अब बोलौँ। लु बसौँ बसौँ। ठिक छ है तिम्रो।
बोल्न लागेको सुरु। ल
खोल,
खोल्नु त हुँदै हुँदैन नि, सटर बन्द। गाली गलौज सुरु भइहाल्यो होइन, सटर बन्द। ल लु बोलौँ बोलौँ बोलौँ, सटर बन्द।
बहिनी के गर्दैछस्? के उ गर्छे मोबाइल भाइब्रेसन कराए जस्तो? के को उ हुन हुँ? बोल न बोल।
ठिक छ है। हेलो,
जय साहब नमस्कार।
ए मेरा जेठान, ए मेरा अभिभावक, ए मेरा गार्जेन, छ्यास नमस्कार।
सन्चै हुनुहुन्छ? अनि सुरुलाई के भएको? बोल्दै बोल्दिन त।
ए सुरुलाई यो टन्सिलले क्या दाइ, टन्सिलले पुरै घाँटी पाकेछ र यहाँ बोल्नै नसक्ने भएर बसेकी छिन्। अब बेला बेलामा बेसार पानीले कुल्ला चाहिँ मैले गराइ नै राखेको छु। ठिक हुन्छ, चिन्ता नलिनु।
ए भोलि खसी काट्ने कुरा थियो घरमा, यतै खाना खान आउनुहुन्छ कि भनेको।
अब दाइ अवस्था यस्तो छ, केही निल्न मिल्दैन उसको।
ज्वाइँ साहब, अब मासु खान नमिले पनि झोल त खान मिल्ला नि।
ए मेरा दाइ, ए मेरा आदरणीय अभिभावक, कुरो बुझ्नु न, मुखै आँ गर्न मिल्दैन, अचम्मको टन्सिल भएको छ क्या उनलाई। फेरि यो टन्सिल त थियो थियो दाइ, यो मुखको छेउमा एउटा जुठे खटिरो आएछ र अवस्था अलिकति जटिलै छ दाइ।
ल ज्वाइँ साहब, अब मिलेसम्म आउनु होला।
ए हुन्छ हुन्छ दाइ। उता दाइले खसी काट्ने अरे, यता सटर बन्द छ। ती पर्पर बनाएर भुटेका खसीका पिस निल्न त खुब मिठो हुन्छ है। अब मनमा नै चपाउनु, मनमा नै निल्नु। ठिक छ है, ठिक छ। ए सुरु, राति एकचोटि चाहिँ म छ्यास ताला खोल्न सक्छु है। ए सुरु, ब्रस गर्ने गर्नुपर्छ, त्यो दाँतको त एकदम हेरविचार गर्नुपर्छ क्या। यो ब्रस चाहिँ बिहान र बेलुका दुईचोटि गर्नुपर्छ, मजा आउँछ। सटर खोलौँ ल। यता यता कुना कुनातिर भने रगेटा त्यहाँ, उता कुना कुनामा रगेटा त्यहाँ, हो त्यहाँ।
तैँले जुन ज्यादती गरेको छस् नि म माथि, दाइलाई भनेर पख्नु तेरो म के गर्छु।
लु जति ब्रस गरेको थियो अब त्यतिले लगभग पुग्यो पनि। अब यो कुल्ला चाहिँ मनमा नै भित्रै गर्नु। यो दाइलाई फोन गर्ने कुराले ठ्याक्कै आधीमै रोकियो नि त काम। सटर बन्द। फोन गर्छु भन्ने मलाई धम्काउने।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल।
को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home FiberNet.
Hair color, हेयर चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद। लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.